है एकछिन सर।
सम्मानित काठमाडौँ जिल्ला अदालतबाट पक्राउ अनुमति प्राप्त भई जिल्ला प्रहरी परिसरबाट थप अनुसन्धान चाहिँ यसको भइरहेको छ।
यो तपाईँहरूले खोज्ने दायित्व हो नि त। म माथि सुरक्षा थ्रेट छ भने चाहिँ किन सुरक्षा थ्रेट भयो, कसले दियो, तँ के गर्छस्, कस्तो खालको मान्छे हो, कस्तो पृष्ठभूमिको खोज्ने भन्ने त त्यो दायित्व जिम्मेवारी त तपाईँहरूको होला नि त।
किन उहाँ असुरक्षित भएको त खुलेर आउनु पर्यो।
लाल मोहम्मद भन्ने मोहम्मद दर्जीलाई मोटरसाइकलमा आएका एकिन नामथर वतन नखुलेका अज्ञात व्यक्तिहरूले गोली प्रहार गरी फरार भएका यो घटना थियो। नेपाल सम्बत आदिको हार्दिक मङ्गलमय शुभकामना पनि यहाँ टक्र्याउन चाहन्छु। र आज जुन अस्ति 2079 6 महिना 3 गते जुन एउटा घटना घटेको थियो लाल मोहम्मदको गोली प्रहारबाट भएको हत्या सम्बन्धी, त्यो सम्बन्धी हामीले आज प्रेसमिट गर्ने सल्लाह गऱ्यौँ र त्यसअनुसार म यहाँ केही कुरा भन्छु र त्यसपछि अन्य कुरामा जाउँला। यो घटना पहिला म घटनाको विवरणबाट गएँ। मिति 2079 6 महिना 3 गते अन्दाजी 18:31 बजेको समयमा काठमाडौँ जिल्ला बागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 8 कोडाटार स्थित एडभेन्चर इन्टरप्राइजेस गार्मेन्ट अगाडिको सडक खण्ड सँगै रहेको खुला स्थानमा सवारी साधन रोकी उक्त सवारी साधनबाट झर्ने क्रममा जिल्ला सर्लाही सिसौरिया 6 स्थायी वतन भई काठमाडौँ जिल्ला कागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 8 गोठाटार स्थित एडभेन्चर इन्टरप्राइजेस गार्मेन्ट रहेको घरमा बस्ने उक्त गार्मेन्टका सञ्चालक वर्ष 58को लाल मोहम्मद भन्ने मोहम्मद दर्जीलाई मोटरसाइकलमा आएका एकिन नामथर वतन नखुलेका अज्ञात व्यक्तिहरूले गोली प्रहार गरी फरार भएका यो घटना थियो। यो चाहिँ मैले माथि भनिसकेँ यसको। त्यसपछि तत्कालै निज लाल मोहम्मद भन्ने मोहम्मद दर्जीलाई उपचारको लागि शङ्खरापुर अस्पताल हुँदै त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँमा लगेकोमा उपचारको क्रममा सोही अस्पतालमा अन्दाजी 21:35 बजेको समयमा निजको मृत्यु भएको थियो। र उक्त घटना सम्बन्धमा प्रहरीको विशेष टोलीद्वारा अनुसन्धानका विविध विधि र प्रविधि समेतको सूक्ष्म प्रयोग गरी अनुसन्धान गर्ने क्रममा उक्त घटनामा संलग्न रही फरार रहेका निम्नलिखित व्यक्तिहरूलाई काठमाडौँ उपत्यका लगायतका विभिन्न स्थानबाट नियन्त्रणमा लिएको छ। र पक्राउ पर्ने व्यक्तिहरूमा यो महरम मिया उमेर 21 वर्ष, ठेगाना जिल्ला पर्सा वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 16, उहाँको भूमिका के थियो भने योजनाकार तथा हतियार व्यवस्थापनमा भूमिका रहेको थियो। त्यस्तै दोस्रो व्यक्ति रेहान मिया उमेर 19 वर्ष, ठेगाना जिल्ला पर्सा वीरगञ्ज मनपा वार्ड नम्बर 15 र भूमिका योजनाकार तथा हतियार व्यवस्थापनमा रहेको थियो उहाँको भूमिका। त्यस्तै तेस्रो व्यक्ति सुमी भन्ने सुस्मिता स्याङतान वर्ष 21, ठेगाना जिल्ला मकवानपुर बकैया गाउँपालिका वार्ड नम्बर 1, हाल काठमाडौँ जिल्ला काठमाडौँ कपन खैका चोक र को भूमिका चाहिँ मृतकको गतिविधिको निगरानी गर्ने भूमिका रहेको थियो भने त्यस्तै यो जुन सुस्मिता स्याङतान भन्ने मिति 2076 3/11 गतेदेखि मिति 2078 11/7 गतेसम्म चोरी मुद्दामा केन्द्रीय कारागार सुन्धारामा कैद हुनुहुन्थ्यो र त्यसपछि उहाँले यो कैद भुक्तान गरेर जानुभएको रहेछ। र उक्त घटनामा बरामदी सामानहरू त्यो घटनास्थलबाट मेड इन USA लेखिएको पेस्तोल एक थान, 9 mm खोका थान 4वटा र 9 mm को जङ्गी राउन्ड 4वटा त्यो घटनास्थलबाट फेला परेको थियो भने उक्त घटनाको सम्बन्धमा प्रकरण कमा उल्लेखित पक्राउमा परेका निज 3 जना उप मुलुकी अपराध संहिता ऐन 2074 को परिच्छेद 12 को ज्यान सम्बन्धी कसुर मुद्दामा सम्मानित काठमाडौँ जिल्ला अदालतबाट पक्राउ अनुमति प्राप्त भई जिल्ला प्रहरी परिसरबाट थप अनुसन्धान चाहिँ यसको भइरहेको छ। ल, मैले यति नै सरहरूलाई यो घटनाको बारेमा जानकारी गराएँ। अब हामी यसबाट अब अरू अनुसन्धान चाहिँ हाम्रो जारी छ र बाँकी केही कुराहरू अनुसन्धानमा खुल्न आएको बखत हामी यहाँहरूलाई जानकारी गराउनेछौँ।
यसमा छ नि सर, क्वेसन गर्न त होइन, क्वेसन गर्न जस्तो यसमा छ नि यो तिनजनाले चाहिँ हत्या गरेको भन्ने कुरा छ, गोली प्रहार गरी यो यसको मकसद के रहेछ, उद्देश्य के कारण?
अब सर्वप्रथम म यहाँ घटना विवरण हामीले चाहिँ नि हामीसँग प्राप्त भएका हामीले चाहिँ अहिलेसम्मका प्रविधि प्रयोग गरेर हाम्रा।
चाहिँ नि कोर्ट परिचालन गरेर प्राप्त भएका चाहिँ नि हामीसँग प्राप्त भएका कुराहरू हामीले राख्यौँ। अब अनुसन्धान चाहिँ यहाँभन्दा अब यसबाट अगाडि बढ्ने अनुसन्धान भनेको अनुसन्धान एकैचोटि सबै छर्लङ्ग हुँदैन नि त, स्टेप स्टेप जाने कुरा हो। अब यसबाट चाहिँ अनुसन्धान गरेर हामी यसबाट अनुसन्धान गरेर यिनले अब हतियार ल्याउने मान्छे यी रहेछन्, रेकी गर्ने मान्छे यी रहेछन् भन्ने कुरा त आयो। अब यिनीहरूलाई बयान लिन बाँकी छ, बयानमा कुरा आउलान्। यसबाट चाहिँ अगाडि हामी जान्छौँ।
यसको गोली प्रहार गर्ने यिनीहरू नै हुन् कि अथवा अन्य गोली प्रहार गर्ने जो हामीले मोटरसाइकलमा के अरे राउन्ड गरेको देख्यौँ
यसबाट अगाडि चाहिँ होइन, अहिलेसम्म प्राप्त चाहिँ नि हामीलाई हाम्रो चाहिँ नि प्राप्त चाहिँ नि हामीले गरेको इन्फर्मेसन अथवा हामी प्राप्त गरेको अनुसन्धानको अनुसार चाहिँ यी मान्छे दुईवटा मान्छे चाहिँ हतियार व्यवस्थापन गर्ने मान्छे हुन्, वीरगन्जबाट हतियार काठमाडौँसम्म ल्याउने मान्छे, र एकजना मान्छे चाहिँ रेकी गर्ने मान्छे,
भनेपछि महिला चाहिँ रेकी गर्ने मान्छे
महिला चाहिँ रेकी गर्ने मान्छे। रेकी भनेको उनले लामो समयदेखि लाल मोहम्मद कहाँ हुन्छ, कहाँ हुन्छ, कतिखेर जान्छ, कहाँ जान्छ, कसो गर्छन् भनेर रेकी गर्ने मान्छे हो। अब यी मान्छे चाहिँ आइसक्यो नि, यसमा चाहिँ खुलिसक्यो। खुलिसकेपछि अबको अनुसन्धान चाहिँ के हुन्छ भने यसबाट तपाईँले अहिले सोध्नु भएको क्वेसनहरू चाहिँ पत्ता लगाउने काम चाहिँ अबको अनुसन्धानमा हुन्छ।
भनेपछि त्यो गोली प्रहार गर्ने जुन राउन्ड गरिकन राउन्ड हामीले त्यो सिसिटिभीमा देखाएको छौँ नि, ती मान्छेहरू चाहिँ समात्न सकिएको छैन।
अहिलेसम्मको हामीले पक्राउ गरेका मान्छे यिनको भूमिका हामी भनिहाल्यौँ। अब यसबाट हामी अगाडि जान्छौँ, अनुसन्धान चाहिँ यसबाट अगाडि जान्छ। तपाईँले भने जस्तो यो अनुसन्धानमा को को संलग्न थिए, यो घटनामा को को संलग्न थिए, घटना कसरी घटाए, घटना किन घटाए, अब यो स्टार्टिङ पोइन्ट हो नि। यहाँबाट अब अगाडि बढ्दै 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 जान्छ। भोलिका दिनमा थाहा हुँदै गएका कुराहरू फेरि हामी प्रेस मिटबाट यहाँलाई जानकारी गराउँदै जान्छौँ।
सर योजनाकार र हतियार व्यवस्थापनै भनिसकेपछि त अब योजनाकारबाट सबै कुरा आउला नि त।
त्यही त आउला। अब त आज भर्खर पक्रेर ल्याइयो नि त,
योजनाकारै भन्नुभयो नि त, योजनाकार योजनाकार पनि योजनाकार पनि बस्नु पर्नु होला नि त सरले।
अर्को यसमा अर्को पनि मैले थपिहालेँ, जस्तो यो टाइप योभन्दा अगाडिको जति पनि मुसलमान समुदायका मान्छेहरू मारिएका थिए त्यस्तै टाइपको चाहिँ देखिन्छ होइन।
योजनाकार पनि योजनाकार
अनि यो कारणले गर्दाखेरि के भन्दाखेरि यो यसमा चाहिँ यो जाली नोट कारोबारसँग संलग्न योभन्दा अगाडि पनि गोली प्रहार गरिकन मारिएको, यो कहीँबाट चाहिँ प्रायोजित हो कि अथवा
सुरु भयो नि त। यिनीहरूलाई भोलि चाहिँ अनुसन्धान गर्नु पऱ्यो, सोध्नु पऱ्यो, यिनीहरूले भन्लान् भनेका मान्छेमा फेरि पुग्नु पऱ्यो, त्यसलाई भेरिफाई गर्नु पऱ्यो होइन। त्यसलाई चाहिँ नि अब कहाँ पुग्छ यो कुरो, त्यसरी जाँदै आउँदै कुरो त्यसरी तन्किँदै जाने हो नि। कुरो त एकैचोटि फर्स्ट स्टेपमै सबै कुरो त आउँदैन नि त। तपाईँले भनेको क्वेसन किन, कसरी र कसले, यो चार तिनवटा प्रश्नको चाहिँ उत्तर चाहिँ यो अनुसन्धानको इन्डिङसम्ममा आइसक्छ।
सर, यहाँ हामी एउटामा चाहिँ अलिकति कन्फ्युज भयौँ। सुरुमा सरले योजनाकार हतियार व्यवस्थापन हुँदाखेरि त्यसको चाहिँ अलिक पाटो अलिकति फरक होला कि भूमिका
दुइटै होइन, यसो तपाईँले सोध्नु योजनाकार र हतियार व्यवस्थापन दुइटै हुन्, दुईजना
दुईजना।
त्यो योजनाकारै पक्राउ गरिसकेपछि त किन के भन्ने कुरो त आउला नि त सर।
योजनाकार र हतियार व्यवस्थापन। अनि यसो एउटा कुरा
अलिकति सरले यसको के मकसद चाहिँ के रहेछ?
होइन, यसो क्या यसो गरौँ न, हामीले मान्छे तिनजना हामीसँग छ अहिले, उहाँहरूको बयान पनि हुन सकेको छैन होइन। यसको यो बयान दिने क्रममा अथवा उहाँहरूलाई फर्दर अनुसन्धान गर्ने क्रममा केही कुरो त खुल्छ खुल्छ, त्यसपछि हामी यहाँलाई जानकारी गराउँछौँ। किनभने यो जस्तै अब मान्छे ल्याइसकेपछि यिनीहरूको बयान हुन्छ, बयानबाट खुल्छ, सबै कुरो खुल्छ, त्यसपछि हामी जानकारी गराउँछौँ।
जस्तो प्रायः जसो हत्यामा चाहिँ तपाईँको के भन्दाखेरि सेक्स, अर्थ अथवा पैसा होइन, अथवा रिसिट लेनदेनका कुराहरू यो टाइपका चाहिँ देखिन्छन् धेरै जस्तो हत्या उसमा। यसमा पनि यो तिनवटा टाइपको यो कारण हो कि अथवा योभन्दा अलिक अलग हो कि, अलिकति खुलाउन पाए हामीलाई पनि सजिलो हुन्थ्यो लेख्नको लागि।
होइन, अहिले त्यसलाई अहिले ठिक छ, यो हामी
होइन, कारण कारण त सुरुवातै तपाईँले कारण भन्नुभएको छ। अब इन्डियामा त तपाईँले भन्नुभयो हामीले कुरो गर्ने पाएको छैनौँ नि त होइन।
योजनाकार पत्ता लगाइसकेपछि
उनीहरूले भन्ला
मैले
दुईटा
हतियार ल्याउने मान्छेले त्यो लाल मोहम्मदले नै हान्ने भनेर हतियार ल्याएको हो कि अथवा उसले सप्लाई मात्र गर्यो, उसको भूमिका त्यति हो कि अथवा त्यसलाई मार्ने नै भन्ने हिसाबले चाहिँ उसले हतियार ल्यायो भन्ने के देखिन्छ भनेको योजनाकार भन्ने।
सुन्नु नि त, अघि नै हामीले एउटा कुरा भनिरहेको छौँ, यिनको बयान गर्न हामीले पाएका छैनौँ होइन। आजै त पक्राउ गरेर आजै ल्याइएको हो नि, बयान गर्न पाइएको छैन। यिनलाई मजाले चाहिँ नि बयान गर्नु पऱ्यो, सोध्नु गर्नु पऱ्यो, यिनलाई क्रस क्वेसन गर्नु पऱ्यो, यिनले भनेका कुराहरू हो कि होइन, यिनले हामीलाई झुट बोल्यो कि साँचो भनेर ठाउँमा गएर भेरिफिकेसन गर्नु पऱ्यो। यी सबै काम गरेपछि न अनि तपाईँको उत्तर दिन सकिन्छ। त मान्छे ल्याएर ट्याक्क राख्ने बित्तिकै उत्तर सबै कुरो भित्र भएको कुरो निस्किँदैन, त्यसलाई समय चाहिन्छ। त्यो समय दिने र त्यो गर्ने काम भनेको अनुसन्धान हो। अनि त्यो काम हामी गरेर कुरो निकालेपछि फेरि यहाँलाई गराउँछौँ हामी, यहाँहरूसँग टचमै रहन्छौँ, यहाँहरूलाई हामी चाहिँ भएको कुरा सेयर गर्छौँ। अहिले जति छ हामीले अहिले सेयर गऱ्यौँ होइन। अब यसबाट पनि आउँदै गएका कुरालाई सेयर गर्दै जान्छु। योभन्दा अझै चाहिँ अब यसबाट अनुसन्धान गर्दै गएपछि कुरा चाहिँ खुल्दै खुल्दै निस्किँदै जान्छ नि त, सेयर गर्दै जाउँला।
होइन। हाम्रो स्वाभाविक चासो चाहिँ के भन्दाखेरि अब भनौँ न सहरमा त्यसरी गोली प्रहार।
यसमा।
एउटा क्वेसन छ, जस्तो कि जुन हत्या गरियो नि लाल मोहम्मद, उसले चाहिँ केही दिन अगाडि सुरक्षा थ्रेट भयो भन्दै चौकीमा निवेदन दिएको भन्ने पनि कुरा आएको थियो होइन।
ल अब स्ट्यान्ड बाई।
अनि त्यति हुँदा हुँदै पनि चाहिँ नि ऊ चाहिँ सुनसानै गोली हानेर मारिए, त्यसपछि सुटरहरू फरार भए।
यो लिएर के उनीहरूलाई यता क्यामेरा उता घुमाउनु न साथमा।
त्यसमा चाहिँ तपाईँहरूले हामी कतै चुक्यौँ सुरक्षा
खोइ लाइट यहाँ
यसमा अलिकति के छ भने तपाईँहरूले आए जस्तो उहाँलाई पहिलो घटना भएको हो भनेर चाहिँ नि ठ्याक्कै यकिनसाथ भन्न सक्नु उहाँले पनि भन्न सकेको अवस्था छैन। उहाँले भनेको उहाँसँग त हामी जोडजोड भयौँ पछि घटनापछि उहाँको परिवारहरूले पनि भन्न सकेको अवस्था छैन। उहाँले चाहिँ सबै कुरो चाहिँ यो डिटेली बाहिर आइसकेको अवस्था छ। यसरी मलाई चाहिँ गाह्रो भयो भनेदेखि चाहिँ क्लियर आइसकेको अवस्था चाहिँ छैन।
होइन, सूचना जुन परिसकेपछि त्यो कुरो त तपाईँहरूले खोज्ने हो नि त, किन कसले के उसको ब्याकग्राउन्ड के कसो भन्ने कुरो त त्यसपछि तपाईँहरूले खोज्ने दायित्व हो नि त। म माथि सुरक्षा थ्रेट छ भने चाहिँ किन सुरक्षा थ्रेट भयो, कसले दियो, तँ के गर्छस्, कस्तो खालको मान्छे हो, कस्तो पृष्ठभूमिको खोज्ने भन्ने त त्यो दायित्व जिम्मेवारी त तपाईँहरूको होला नि त। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ हामी चुक्यौँ भन्ने लाग्दैन?
त्यसो होइन। अब उहाँले एउटा पुलिसमा पनि तपाईँहरूसँग पनि कुरो आइसकेको जस्तो लाग्छ। मैले बुझेअनुसार चाहिँ उहाँले आफैले मलाई सुरक्षा चाहिँ भयो, म असुरक्षित भएँ र यो कारणले असुरक्षित भएँ भनेर आफूले बाहिर कुरो भन्न नचाहिरहेको अवस्थाले गर्दाखेरि चाहिँ त्यसमा पनि चाहिँ त्यहाँ वास्तवमा त्यो घटना पहिलोको घटना चाहिँ भयो कि भएन भन्नेमा कन्फ्युजन छ क्या त्यसमा।
लाइट कहाँ लिएर जान्छ
किन उहाँले उहाँ असुरक्षित भएको त खुलेर आउनु पऱ्यो, मलाई म असुरक्षित भएँ, मलाई चाहिँ सुरक्षा चाहिन्छ भनेर खुला आउनु पऱ्यो उहाँबाट चाहिँ त्यो अवस्था नभएको
त्यही त, त्यो कुरो खुलेर आउनु पऱ्यो। प्लस तपाईँहरूले पनि आफ्नो इन्भेस्टिगेसनले त्यो पनि कुरो खोज्नु पर्थ्यो। तपाईँहरूले पनि आफ्नो तर्फबाट खोजे भए केही यो घटना नहुन पनि सक्थ्यो भन्ने।
त्यो पनि भयो।
अब उहाँ खुलेर आइदियो र हामी डिपली गएको पनि नहुन पनि सक्छ रमाइलो कुरा।
अब तपाईँहरूले फेरि अनि अब यो पक्राउ गर्नु भएको छ, फेरि कजै नबिना त यो त कसरी भयो त? कज त केही न केही त होला नि त। कज अहिलेसम्म तपाईँहरूले देखाएको चाहिँ के हो त? यसको डेथको हुनुपर्ने कज योजनाकारै पक्राउ पऱ्यो होइन, हतियार व्यवस्थापन गरेको छ, उसबाट त केही न केही खुल्छ। यसको कज चाहिँ के हो त?
हुन्छ त भोलि खुल्यो भने फेरि हामी
यसको मोटिभ बिना त कुनै पनि हुँदैन, केही पनि उ त हुँदैन, घटना त हुँदैन होला।
सबै गएको पछि मात्र बोलेको समाचार हो कि
सर, एउटा क्वेसन है मेरो।
यसको मोटिभ।
समायो भनेर मात्रै त भएन नि त।
योजनाकार भनेर तपाईँले भन्नुभयो नि ठ्याक्कै सुरुमै होइन, योजनाकार हतियार व्यवस्थापन भनेर।
अनुसार
योजनाकार हो भन्ने चाहिँ तपाईँहरूको आधार चाहिँ के हो?
अब यस्तो छ, यो योजनाकार भने अहिलेसम्मको चाहिँ नि वास्तवमा यो मान्छे चाहिँ हतियार भित्राउने मान्छे हो। यो मान्छे चाहिँ हतियार भित्राएको, यसको चाहिँ रोल भनेको हतियार भित्राउने हो। हतियार भित्राउने मान्छे, हतियार ल्याउने मान्छे, हतियार कसरी ल्याउने, कहाँबाट ल्याउने, कसरी ल्याउने, यसको प्लानिङ गर्ने यो मान्छे हो। यो मान्छे हतियारको व्यवस्थापन गर्ने मान्छे हो क्या।
यो हतियारका
नाक
हतियारको व्यवस्थापन कहाँबाट ल्यायो, कसरी ल्यायो, कहाँ ल्यायो, कहाँ राख्ने, कसलाई डेलिभर गर्ने भन्ने पाटोको मान्छे हो यो, होइन?
जान्छ।
भनेपछि
भन्ने पाटोको मान्छे हो। यो पुरै घटना अहिलेसम्मको खुलेको कुरो हो यो।
तर यस्तो छ, सरहरूको कुरा सुन्दा
भनेपछि उसलाई कसैले ब्याकअपमा उसलाई कसैले भनिरहेछ, मतलब उसलाई आदेश दिने मान्छे अर्को कोही छ।
अर्को होला त, अब यसलाई बयान गरेपछि अर्को आउँछ नि कुरो, अर्को कुरो आउँछ, यसलाई बयान गरेपछि अर्को कुरो आउँछ। अहिलेसम्मदेखि काठमाडौँसम्म ल्याउने र सम्बन्धित सुटरहरूलाई सप्लाई गर्ने त्यतिसम्म हो।
नेपालको कन्साइन साथीले छेक्ला है यहाँ मैले सकिहाल्छु।
मोबाइल अगाडि नलानु न।
ल भयो।